आदरणीय साथीहरू, कार्यसम्पादन मूल्याङ्कन सम्बन्धी केही जानकारी लिएर आएका छौँ। हामी कार्यसम्पादन मूल्याङ्कन चाहिँ कासामो फारम चाहिँ हामी कहिले भर्छौँ भने शैक्षिक सत्र सुरु भएको वैशाखदेखि चाहिँ वैशाख 1देखि चाहिँ जेठसम्म, वैशाख 1देखि 30सम्म भर्छौँ। र अहिलेको तरिकालाई हेर्ने हो भने, तपाईहरू चाहिँ हामी वैशाख अहिलेको तरिकालाई हेर्ने हो भने हामी वैशाखको चाहिँ 15 गतेदेखि जेठको 15सम्म हामी भर्न सक्छौँ है, विद्यालयमा बुझाउन सक्छौँ। अहिले सम्बन्धित विषयको परीक्षामा चाहिँ विद्यार्थीले अब सबैभन्दा चाहिँ समस्या आउने भनेको कार्यसम्पादन मूल्याङ्कन फारम भर्दाखेरि खण्ड क को चाहिँ ङमा चाहिँ सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्कमा चाहिँ के आउँछ, हाम्रो चाहिँ समस्या आउँछ। यो कसरी निकाल्ने भनेको जम्मा टोटल विद्यार्थीले कति ग्रेड पोइन्ट पाए, कुन ग्रेड ल्याए, त्यो ग्रेडको औसत अङ्कको जोड गर्ने, जोड गरिसकेपछि जम्मा विद्यार्थी सङ्ख्या कतिले भाग गर्ने हो, त्यसपछि आउँछ। तर के हो भने ग्रेड ल्याएका अब एनजी भन्दा माथि ग्रेड ल्याएकाहरूको पहिला जोड्ने, जोडिसकेपछि त्यसमा चाहिँ एनजी ल्याउने कति छन्, एनजी ल्याउनेलाई 1 भनेको एउटा स्ट्यान्ड ग्रेड पोइन्ट भन्ने हुन्छ, त्यसैले 1 गर्ने। यहाँ चाहिँ एनजी ल्याउने दुईजनाले स्ट्यान्ड ग्रेड पोइन्ट भनेको 1 हो, 1ले 1 मान्ने 1। यदि 5 जना हुन्थ्यो भने 5 1 जा 5 हुन्थ्यो, यहाँ 2 भयो, 2 1 जा 2, यो 2 के भयो, यो चाहिँ स्ट्यान्ड ग्रेड पोइन्ट भयो। सँग दुईजनाले चाहिँ एनजी ल्याएका, दुईजना एनजी ल्याउने पनि त विद्यार्थी हुन् भनेर 8 त 8ले भाग त गर्नु पर्यो। योमा चाहिँ जोडेर 2 जोडेर यति कति भयो, 18.4 भयो। र 8 भनेको विद्यार्थी सङ्ख्याले भाग गरेर 2.3 भनेको के हो, यो चाहिँ औसत अङ्क आयो। यो औसत अङ्क निकालिसकेपछि हामी अब यो यसैको खण्ड च को हामी निकाल्छौँ। अब यसरी हेरौँ है, यसैको खण्ड च को हामी कसरी निकाल्छौँ यो हामी हेरौँ है। अब हामी कासामो फारामको खण्ड च, कासामो फारामको खण्ड च पनि निकाल्छौँ है, च निकाल्छौँ, खण्ड च। अब खण्ड चमा के भनेको छ भने, अध्यापन गरेको विषयको औसत, अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण पछि खण्ड क कै चमा के भनेको ङको निकालिसक्यो, चमा के भनेको छ भने अध्ययन गरेको विषयको कक्षागत औसत उत्तीर्ण पर्यो। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत, विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत निकाल्ने भनेको छ। अब यो तपाईँले ननिकालेसम्म त माथि कसरी राख्ने त्यो कुरा हामीलाई थाहा छैन है। अब त्यो निकाल्छौँ है। एनजी ल्याएका यो निकाल्दा के गर्छौँ भने अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत निकाल्दाखेरि एनजी ल्याएका विद्यार्थी बाहेकका विद्यार्थीहरूलाई उत्तीर्ण विद्यार्थी मानी उत्तीर्ण प्रतिशत निकाल्नुपर्छ है। एनजी बाहेक, अब अघि हामीले 8 जना थिए, 8 जना मध्येमा एनजी ल्याउने कति थिए, 2 जना थिए भने अब रहे 6 जना। यसमा निकाल्दा कि एनजी ल्याउने विद्यार्थीहरू बाहेकका उत्तीर्ण विद्यार्थी प्रतिशत निकाल्नुपर्छ। एनजी ल्याउने विद्यार्थी, एनजी ल्याउने विद्यार्थी सङ्ख्या एनजी बाहेकका, एनजी बाहेक है, एनजी बाहेक उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या, एनजी ल्याएर यसमा के एनजी ल्याएर एनजी भन्दा माथि ल्याएर उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या है, एनजी भन्दा माथि ल्याएर मिलाउनुलाई ल्याएर उत्तीर्ण हुने के विद्यार्थी सङ्ख्या, विद्यार्थी, अब विद्यार्थी सङ्ख्या एनजी ल्याएकोलाई गणना गरिएन, एनजी भन्दा माथि ल्याएर उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या अपन जम्मा विद्यार्थी सङ्ख्या। अपन के गर्छौँ हामी? जम्मा विद्यार्थी सङ्ख्या, अपन जम्मा विद्यार्थी सङ्ख्या गर्छौँ। हेर्नुहोस् है, अपन विद्यार्थी सङ्ख्या गर्छौँ, इन्टु 100 पनि गर्छौँ। अब हेर्नुहोस्, अघि एनजी ल्याउने 2 जना थिए, एनजी भन्दा माथि ल्याउने 6 जना थिए, बराबर 6 जना थिए, जम्मा विद्यार्थी कति थिए? 8 जना थिए एनजी ल्याउने छ, इन्टु हामीले 100 गरिदियौँ। अब गरेपछि हामीले के गर्ने? यसलाई काटिदिने है, यसलाई के गर्ने? काटिदिने हो है। कसरी हेर्नुहोस् है, 2 2 चौका 8, 25 चौका 100, 2 तिया 6, 25 तिया 75, कति प्रतिशत भयो? 75% उत्तीर्ण प्रतिशत। यो के भयो? उत्तीर्ण प्रतिशत भयो। तपाईँको त्यो जो कार्यमूलक जो चाहिँ विषयको चाहिँ तपाईँले भर्नु भएको छ, आधार लिनु भएको छ, त्यही विषयको यो के भयो? उत्तीर्ण प्रतिशत भयो है। अब यो उत्तीर्ण प्रतिशत आइसकेपछि अब त्यसपछि के छ थाहा छ? चमा चाहिँ अध्यापन गरेको विषयको अक्षर उत्तीर्ण प्रतिशत भनेर माथि भनेको छ। यसको तल के छ? यसको तल के छ भनेपछि सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत। चको अपनमा के छ? चमा अब यही चकै तल चाहिँ अपनमा भएको कुरा। अब के छ? स्थानीय सम्बन्धित विषयमा भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत, सम्बन्धित विषयको यसैकोमा है, सम्बन्धित विषयको भौगोलिक इकाइको भौगोलिक इकाइको के इकाइको औसत उत्तीर्ण प्रतिशत। अब के औसत उत्तीर्ण प्रतिशत भनेर भन्यो। अब त्यो पनि त निकाल्नु पर्यो। यो निकाल्यौँ हामी माथि राख्यौँ, यो माथिल्लो अध्यापन गरेको कक्षा उत्तीर्ण प्रतिशत माथि राख्छौँ। त्यसपछि भौगोलिक इकाइको त कसरी निकाल्ने, तल त राख्नु पर्यो। भौगोलिक इकाइको हाम्रो स्थानीय निकायले कसरी निकाल्छ भन्ने कुरा त बुझ्नु पर्यो। अब यसमा के छ भने सम्बन्धित विषयमा स्थानीय तहभरिबाट जुन विषय तपाईँले त्यो आधार लिनुभएको छ, सम्बन्धित विषयमा स्थानीय तहभरिबाट भएका विद्यार्थीहरूमध्ये 1.6 वा सोभन्दा बढी जिपी ल्याएर उत्तीर्ण हुने, एनजी ल्याउनु भएन, एनजी भन्दा माथि ल्याएर स्थानीय सम्बन्धित विषयमा चाहिँ यसको निकाल्दा के हुन्छ, सम्बन्धित विषयमा के स्थानीय तहभरिबाट है, स्थानीय तहभरिबाट के 1.6 तहभरिबाट सम्मिलित भएका विद्यार्थीहरूमध्ये है कति सम्मिलित भए त, सम्मिलित भएका विद्यार्थीहरूमध्ये मध्ये 1.6 अथवा एनजी भन्दा माथि ल्याएर 1.6 वा एनजी भन्दा माथि जिपिए ल्याएर उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या, उत्तीर्ण हुने के विद्यार्थीको सङ्ख्या, विद्यार्थी सङ्ख्या यसलाई हामी माथि राख्छौँ। अब हेर्नुहोस् है, विद्यार्थी सङ्ख्या अपन के हुन्छ यहाँ, जम्मा स्थानीय तहभरिबाट त्यो विषयमा जम्मा विद्यार्थी कति थिए, तहभरिबाट सम्मिलित भएका चाहिँ विद्यार्थीहरूमध्ये 1.6 वा एनजी भन्दा माथि जिपी ल्याएर उत्तीर्ण हुने सङ्ख्या अपन जम्मा विद्यार्थी सङ्ख्या, यति जम्मा कति थिए र यति कति ल्याए जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्या इन्टु के हुन्छ 100 है, इन्टु 100 हुन्छ। जस्तै मानौ अब हेर्नु, अब यो भौगोलिकले मात्रै नै जस्तै मानौ यहाँ सम्बन्धित विषयमा भौगोलिक इकाइको उत्तीर्ण प्रतिशत निकाल्दा सम्बन्धित विषयमा स्थानीय तहभरिबाट कति थिए अरे, जम्मै मानौ हामी 1250 थिए अरे, जम्मा कति 1250 थिए अरे, के अरे 1250, ए जम्मा 1250 के भए उत्तीर्ण भए र जम्मा कति थिए 1500 थिए, मानौ 1500 थिए अरे, इन्टु 100ले हामी गरिदियौँ, मान्यौँ। अब यो तल राख्ने हो है, यो 75 माथि र यो आएको चाहिँ हाम्रो तल्लोमा राखेर हिसाब निकाल्छौँ। अब हेर्नु, अब यसरी हामीले चाहिँ हिसाब गर्ने, हिसाब गरिसकेपछि अब हामीले काटकुट गरिदिने, काटकुट गरिसकेपछि जम्मै कति आउँछ 83.33 आउँछ है, 83.33 के 83.33 आउँछ है भौगोलिक इकाइको उत्तीर्ण प्रतिशत। यो यदि काट्नु होला तपाईँहरू, यो चाहिँ ठ्याक्कै नौ नम्बर सकिला कहिले मिस्टेक हुनसक्छ, तपाईँले काटेर आउनु, तर ए नै हो है। यो भइसकेपछि अब यो आयो, यो भौगोलिक इकाइको आयो, यो चाहिँ आफ्नो विषयको आयो। यति भइसकेपछि चको चाहिँ अब हामीले चाहिँ चको के भयो अब पुरा गर्न सकिने भयो। अब चको चाहिँ के गर्ने भयो, यहाँ 75 है। अब यसरी गर्दा है, अब म तपाईँलाई यसलाई मेटेर म फेरि देखाउँछु है त। अब यो भइसकेपछि, यो सब भइसकेपछि अब यहाँ यस्तो छ, अब यहाँ कस्तो छ, यस्तो छ है। 3% भनेको छ र अपन के भनेको छ, भौगोलिक इकाइको अपन सम्बन्धित विषय यस्तो दिएको छ। अनि सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण, भौगोलिक इकाइको है, भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत है, औसत उत्तीर्ण प्रतिशत भनेको छ हो, भनेको छ प्रतिशत इन्टु 3 पनि भनेको छ हो। अब यति भइसकेपछि हामीले अघि के आयो त अझै पनि गरेको विषयमा कति आएको थियो, 75 आएको थियो। उत्तीर्ण प्रतिशत कति, उत्तीर्ण प्रतिशत 75 राख्ने, अपन राख्ने। यसमा कति आएको थियो, 83.33 आएको थियो हो, 80.33 आएको थियो, इन्टु 3 राखिदिने, इक्वल टु कति भयो, हामी ट्याक्कै काटिदिने, के गरिदिने, काटिदिने। काटेपछि है हामी काट्ने, काटेपछि ट्याक्कै कति आउँछ, 2.7 आउँछ। यो 2.7 आउँछ। यो 2.7 नै के हो, यो 2.7 नै हाम्रो के हो भनेर भन्नु पर्यो, औसत शिक्षकले प्राप्त गरेको अङ्क त्यहाँ दिएको हुन्छ, त्यो राख्ने हुन्छ। यही नै हामीले यसरी राखेर यो निकाल्छौँ र हामी राख्छौँ, बुझ्नुभयो। यसरी हामी राख्छौँ, यसरी हामी यो काटेर चाहिँ निकालेको 2.7 यसरी राख्छ। तपाईँहरू चाहिँ निकालेर उ गरेर निकाल्नु होला। त्यसपछि अब हामी चाहिँ अब हामीलाई चाहिँ समस्या हुने भनेको अर्को के छ भने, अब अर्कोमा जान्छौँ हामी। यसरी यो निकालिसकेपछि काम के भयो, फाइनल भयो। अब हामी अब अर्कोमा जान्छौँ, अब जिम्मेवारीको कुरामा जान्छौँ है। अब जिम्मेवारीको कुरामा कसरी जान्छौँ भने यसलाई तपाईँहरू आफ्नै तरिकाले पनि गर्न सक्नुहुन्छ, आफ्नो गर्ने हो, यो हेर्दै तपाईँले आफ्नो चाहिँ फर्म भर्दा चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो विशेष जिम्मेवारी। खण्ड गमा चाहिँ विशेष जिम्मेवारी छ है। यसैको कासमुको खण्ड गमा, अब यो पनि महत्त्वपूर्ण खण्ड विशेष जिम्मेवारी, विशेष जिम्मेवारी। अब विशेष जिम्मेवारी चाहिँ तपाईँले चाहिँ प्रधानाध्यापक लिनुभएको छ कि अथवा चाहिँ वर्ग शिक्षक लिनुभएको छ कि के लिनुभएको छ, त्यसको चाहिँ वैशाख जस्तो 2000 वैशाख हामी चाहिँ यो अघिल्लो वर्ष गर्ने 2082 वैशाखदेखि 2082 चैत्रसम्म गर्ने हो। त्यहाँदेखि 2000 वैशाखको कति गते त्यस्तो तपाईँको विवेचकको मिटिङ बसेर तपाईँलाई जिम्मेवारी दियो, ट्याक्कै 2082 वैशाखदेखि 2082 चैत्रसम्म भनेर कुन परा प्रधानाध्यापक अथवा चाहिँ वर्ग शिक्षक, अतिरिक्त क्रियाकलाप शिक्षक, त्यसमा तपाईँले लाउनु। एकभन्दा बढी छ भने दुइटैमा लेख्नुहोस्, लाउनुहोस् है। त्यसपछि के छ भने यति सबै भइसकेपछि अब सिफारिस गर्ने र प्रमाणित गर्नेतिर जान्छु म। यति भइसकेपछि अब सिफारिस गर्ने, यति भइसकेपछि विशेष जिम्मेवारी लिँदा 2082 वैशाखदेखि 2082 चैत्र मसान्तसम्म लेख्नुहोस् है। त्यहाँ यसरी भन्नुहोस्। त्यसपछि यो सिद्धियो। एकभन्दा बढी छ भने दुइटैमा लेख्नुहोस्। अब त्यसपछि के छ, सिफारिस गर्ने। अब यहाँ यो कुरा पनि छ, सिफारिस गर्ने को हुन्छ र त्यसपछि प्रमाणित गर्ने हुन्छ। सिफारिस र प्रमाणित गर्ने। अब यसरी भन्नुहोस् है, सिफारिस गर्ने है, सिफारिस गर्ने के हुन्छ? प्रधानाध्यापकको सिफारिस गर्ने के हुन्छ? शिक्षकको सिफारिस गर्ने के हुन्छ? प्रधानाध्यापक हुन्छ है। कसको? शिक्षकको सिफारिस गर्ने प्रधानाध्यापक हुन्छ है। शिक्षकको सिफारिस गर्ने हैन, शिक्षकको सिफारिस गर्ने प्र हुन्छ, प्र चाहिँ हुन्छ र सिफारिस गर्ने प्र हुन्छ है। अनि प्रमाणित गर्ने चाहिँ के हुन्छ? शिक्षा प्रमुख, स्थानीयको शिक्षा प्रमुख, शिक्षा प्रमुख हुन्छ, शिक्षा प्रमुख स्थानीय तहको है, स्थानीय तहको शिक्षा प्रमुख हुन्छ प्रको। तर माथिल्लो श्रेणीको शिक्षकको सिफारिस गर्ने यदि अब माथिल्लो तह छ, शिक्षक चाहिँ माथिल्लो तह छ, प्र चाहिँ द्वितीय छ, के अरे प्र तृतीय छ, शिक्षक चाहिँ द्वितीय छ। यदि माथिल्लो तहको शिक्षक हो त, माथिल्लो तहको अनि यो अनि प्रको पनि कसले गर्छ? शिक्षा उ गर्ने चाहिँ कसले गर्छ? प्रधानाध्यापक तथा माथिल्लो श्रेणीको शिक्षकको सिफारिस गर्ने शिक्षा अधिकृत हुन्छ। अब शिक्षकको प्रधानाध्यापक हुन्छ, माथिल्लो तहको शिक्षक, माथिल्लो तहको शिक्षक वा प्रको को हुन्छ? प्रको सिफारिस गर्ने को हुन्छ? को हुन्छ? शिक्षा प्रमुख हुन्छ। के हुन्छ त? माथिल्लो शिक्षा अधिकृत हुन्छ है, शिक्षा अधिकृत हुन्छ। माथिल्लो तहको शिक्षक अथवा प्रको चाहिँ गर्ने हुन्छ भने यतातिर को हुन्छ भने प्रमाणित गर्ने शिक्षा प्रमुख नै हुन्छ। के हुन्छ? शिक्षा प्रमुख हुन्छ, शिक्षा प्रमुख नै हुन्छ। शिक्षकको प्रले सिफारिस गर्छ। यदि प्र र प्र शिक्षकभन्दा माथि, प्रभन्दा माथिल्लो तहको शिक्षक रहेछ भने त्यो शिक्षक र प्रको सिफारिस कसले गर्छ? शिक्षा अधिकृतले गर्छ र प्रमाणित शिक्षा प्रमुखले गर्छ। यदि दुईटा रहेछन् भने नगरपालिका स्थानीय तहमा अधिकृत शिक्षा प्रमुख रहेछन् भने यी दुवैले गर्छन्। यदि शिक्षा अधिकृत मात्रै रहेको शिक्षा प्रमुख छैन भने त्यो बेलामा यो कता जान्छ? शिक्षा विकास तथा तर स्थानीय तह नभएमा, स्थानीयमा शिक्षा प्रमुख नभएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुखले गर्छ। यति कुरा हामीले बुझ्नुपर्छ। अब यति भइसकेपछि अब हामी सुपरिवेक्षकमा जान्छौँ है। अब हामी सुपरिवेक्षक कसले गर्छ? अब हामी सुपरिवेक्षकमा जान्छौँ है। हेर्नुहोस् है, अब हामी सुपरिवेक्षक, अब सुपरिवेक्षक कसले गर्छ है? अब त मेन कुरा, अब सुपरिवेक्षक कसले गर्छ र सुपरिवेक्षक र पुनरावलोकन कसले गर्छ? अब सुपरिवेक्षक कसले गर्छ र पुनरावलोकन, सुपरिवेक्षण र पुनरावलोकनको बापत 10 अङ्क छुट्याएको हुन्छ है। 6 र 4 नम्बर छुट्याएको हुन्छ। यति मध्येमा अब हेर्नुहोस् है, सुपरिवेक्षक, शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ। शिक्षकको को हुन्छ? प्र हुन्छ। शिक्षकको प्रधानाध्यापक, शिक्षकको प्रधानाध्यापक हुन्छ। तर शिक्षकको स्थानीय शिक्षकको प्रधानाध्यापक हुन्छ। प्रधानाध्यापक वा प्रसर वा माथिल्लो तह र श्रेणीको शिक्षकको सुपरिवेक्षक प्र नभएको अवस्थामा है, न अवस्थामा। अब हेर्नुहोस् है, शिक्षकको प्रधानाध्यापक हुन्छ र पुनरावलोकन समिति को को बस्छ? त्यही एक नम्बरमा प्र, एक नम्बरमा के हुन्छ? प्र बस्छ। दुई नम्बरमा को बस्छ? दुई नम्बरमा चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। दुईमा को बस्छ? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ पुनरावलोकन समितिमा। र तिनमा को बस्छ भने तिनमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख बस्छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख बस्छ, प्रमुख रहन्छ है। एकमा है शिक्षकको प्रधानाध्यापक सुपरिवेक्षक हुन्छ, यसरी बस्छ। यदि अब चाहिँ यदि चाहिँ दुईमा के छ भने प्रधानाध्यापक वा प्रसर वा माथिल्लो तहको शिक्षकको सुपरिवेक्षक प्र नभएको अवस्थामा को हुन्छ भने के हुन्छ? प्रधानाध्यापक वा प्रसर, प्रधानाध्यापक वा प्रसरको सर वा माथिल्लो तह र श्रेणीको, माथिल्लो तह र श्रेणीको शिक्षकको सुपरिवेक्षक प्र नभएको अवस्थामा श्रेणीको शिक्षकको सुपरिवेक्षक प्र नभएको अवस्थामा को हुन्छ सुपरिवेक्षक? को हुन्छ? स्थानीय शिक्षा हेर्ने, स्थानीय तहको शिक्षा को बेलामा को हुन्छ सुपरिवेक्षक? को हुन्छ सुपरिवेक्षक? सुपरिवेक्षक को हुन्छ? सुपरिवेक्षक को हुन्छ भने स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा प्रमुख चाहिँ के हुन्छ? सुपरिवेक्षक हुन्छ भने पुनरावलोकनमा को हुन्छ? एकमा यसलाई चाहिँ हामी पहिलोमा हामी एकमा शिक्षा विकास राख्छौँ, त्यसपछि एकमा चाहिँ स्थानीय तहलाई राख्छौँ, दुईमा शिक्षा प्रमुख, तिनमा चाहिँ प्रधानाध्यापकलाई राख्छौँ भने यस्तो चाहिँ माथिल्लो तहको श्रेणी भएको अवस्थामा चाहिँ एकमा चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, एकमा चाहिँ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, त्यसपछि दुईमा हामी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र तिनमा के राख्छौँ भने तिनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विवेश अध्यक्ष राख्छौँ। यसरी हामी राख्छौँ र यो हामी राखेर भरेर कम्प्लिट गरेर हामी विद्यालयमा दर्ता गर्छौँ र विद्यालयमा दर्ता गरिसकेर यसको निस्सासहित हामीले विद्यालयको प्रधानाध्यापकबाट दर्ता गरेको निस्सासहित हामीले लिएर यो फर्मलाई हामी प्रधानाध्यापकले बुझाइसकेपछि प्रधानाध्यापकले शिक्षक सेवा आयोग नियमावलीमा तोकेको अनुसार के हुन्छ, त्यसपछि स्थानीय तहमा बुझाउने काम हुन्छ। कस्तो लाग्यो? तपाईँले लागेको कमेन्ट छोड्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो लिएर म सधैँ आउने नै छु। हस्, नमस्कार।